साथीहरू नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। अब छिटै नै एक दुई हप्ताको भित्रमा नै म्यादी पुलिसको भ्याकेन्सी खुल्दैछ। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि म्यादी पुलिसको एकदमै राम्रो संख्यामा भ्याकेन्सी खुल्न गइरहेको छ। साथै साथीहरू, हाम्रो यही युट्युब च्यानल खोज गुरु नेपालबाट यही माघको 11 गतेदेखि निशुल्क रूपमा म्यादी पुलिसको लिखित इक्जामको तयारीको लागि निशुल्क रूपमा हामी निशुल्क तयारी कक्षा सञ्चालन गर्न गइरहेका छौँ। साथै हामी प्रत्येक दिन निशुल्क रूपमा निशुल्क पिडिएफहरू पनि तपाईहरुको लागि उपलब्ध गराउनेछौँ। म्यादी पुलिसको लिखित इक्जामको तयारीको लागि प्रत्येक दिन निशुल्क रूपमा हामी पिडिएफहरू तपाईहरुको लागि उपलब्ध गराउनेछौँ। त्यसको लागि तपाईहरु आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, म्यादी प्रहरीको नाम अहिले चेन्ज भएर निर्वाचन प्रहरी राखिएको छ। नेपाल सरकारको नेपाल प्रहरीले लगभग 1,30,000 को संख्यामा म्यादी पुलिसको भ्याकेन्सी खुलाउने तयारी गरिरहेको छ। यो जानकारी विभिन्न क्षेत्रहरूबाट आइरहेको छ। साथीहरू, अब म्यादी पुलिसको भ्याकेन्सी खुल्न साथमा सबैभन्दा सुरुमा तपाईहरुको लागि भिडियो बनाउने छु र यही युट्युब च्यानलमा अपलोड गर्नेछु, जसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला। साथै साथीहरू, आजको यो भिडियोलाई लाइक पनि गरिदिनु होला। हामी तपाईहरुको लागि म्यादी पुलिसको भ्याकेन्सी सम्बन्धी निकै मेहनत गरिरहेका छौँ। हामी प्रत्येक दिन तपाईहरुको लागि लिखित इक्जामको तयारीको लागि निशुल्क रूपमा पिडिएफहरू उपलब्ध गराउनको लागि प्रत्येक दिन पिडिएफहरू तयार पारिरहेका छौँ। आजदेखि हाम्रो प्रत्येक दिन निशुल्क रूपमा पिडिएफहरू उपलब्ध गराउनको लागि पिडिएफहरू तयार भइरहेको छ, जसको लागि तपाईहरुले हामीलाई सपोर्ट गर्नुहोला। यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।